पहिला पहिला यही स्कुलमा पढ्न आइन्थ्यो, अहिले यही स्कुलमा काम गर्न आएको छु। जिन्दगीले है कहाँदेखिबाट कहाँ पुऱ्याउँछ पत्तै हुन्न यार। त्यही अहिले जिन्दगीले मलाई यो हालमा पुऱ्याएको छ यार।
ल ल ल, अझ एक दुई गम हान्नु त ल। गाइस हेर्न सक्नुहुन्छ यहाँ दाइले काम गर्दै हुनुहुन्छ यहाँ यतातिर माथितिर तलतिर यहाँ अझ।
नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चरै ठिकठाक छ होला है, र म पनि एकदम सन्चरै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले मेरो भिडियो कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। Today on the my topic vlog, आज चाहिँ म काममा जाँदैछु, यस्तो ठाउँमा काममा जाँदैछु कि होइन मलाई लाजा मर्नु कि। अब लाजा मर्नु चाहिँ के कुरामा हुँदैछ भने आज म जुन स्कुलमा पढेको थिएँ, म पढेको स्कुलमा आज काममा जाँदैछु। अन्त भइदियो त हुन्थ्यो कि होइन अफिसमा। अब अफिसमा चाहिँ के काम भन्दाखेरि अस्ति अस्ति हुँदै अङ्कलहरू गएर त्यो रुमको वाल चाहिँ फोड्नु भएको थियो अरे होइन। अनि त्यसपछि आज त्यही अफिसमा चाहिँ प्लास्टर गर्ने अरे होइन। सो मैले चाहिँ मसला मल्ने होइन, अनि त्यो अब अङ्कलले चाहिँ अब प्लास्टर गर्ने होला होइन। सो म आजको भ्लग चाहिँ होइन कस्तो बन्नेछ पुरा हेरेर साथ दिनु होला। फाइनल्ली साथीहरू हेर्न सक्नुहुनेछ, मैले चाहिँ काममा जानुभन्दा अघि चाहिँ सन स्क्रिन लगाएको छु है। काममा जाँदा नि किन ढाँचा पार्नुपर्छ र किन नक्कल पार्नुपर्छ र भनेर सोध्नु होला। त्यस्तो होइन साथीहरू, सकेसम्म आफ्नो स्किनलाई होइन केयर गरौँ न होइन, प्रोटेक्ट गरौँ न होइन। अब दिनभरि काम गरिन्छ, त्यो सनको रेले गर्दा चाहिँ हाम्रो फेसलाई चाहिँ अलिकति एट्याक गरिरहेको हुन्छ कि, अनि त्यो एट्याक गर्नुभन्दा चाहिँ यो सनस्क्रिन लगाएपछि फेस स्किनहरू चाहिँ प्रोटेक्ट हुन्छ, केयर गरौँ भनेर चाहिँ सकेसम्म घाममा हिँड्दाखेरि सनस्क्रिन लगाउनु एकदम इम्पोर्टेन्ट छ क्या साथीहरू, हो कि नै हो नि है। सो अब चाहिँ म यसलाई मिच्छु है त। के अनि अब यस्तो हो कि साथीहरू, अब हामी चाहिँ सेतो हुनको लागि चाहिँ यो लगाएको होइन, किनकि हाम्रो अब जन्मै कालो भएर जन्मेपछि त जति प्रयास गरे पनि सेतो भइँदैन के हो। बाहिर बाहिर गएर आएर सेतो भइहाल्छ, अनि फेरि गाउँमा आउँदा त त्यही हो, पहिला जस्तो थियौँ त्यस्तो भइन्छ। यति जन्मेकोटी सेतो भएर जन्मेको भए होइन, जति घाममा हिँडे पनि जति जे गरे पनि कालो भइँदैन थियो। अब जन्मेकोटी कालो ल्याएर जन्मेपछि त्यो दाबी दाग त कहिले पनि मेटिन्न कि, बुझ्नुभयो। त्यही भएर जन्मेबाट कालो भएर जन्मेपछि सेतो हुने प्रयास चाहिँ नगर्नु होला होइन। हो सकेसम्म केयर गर्नु राम्रो हो होइन आफ्नो स्किनलाई। अब जन्मैबाट कालो ल्याएपछि म सेतो हुन्छु, म यस्तो गर्छु भनेर त्यो पनि भएन। म त यो जस्तो एउटा आफ्नो छाला सकेसम्म होइन प्रोटेक्ट गरौँ न होइन, घामबाट केयर गरौँ। यो जवानीमा किन यस्तो बुढाबुढी देखिने र भनेर चाहिँ यो गरेको हो। ल अब म यो लगाइसकेपछि कपडा सपडा चेन्ज गरेर म काममा जानुपर्ने हुन्छ है त। ल होइन सक्नुहुनेछ साथीहरू, मैले चाहिँ होइन कपडा सपडा चेन्ज गरिसकेँ। अनि एउटा कुरा चाहिँ तपाईँहरूलाई देखाउँ। ल हेर्नुहोस् है, मेरो मोबाइल राख्ने झोली। पहिला चाहिँ यो पठाउ गर्दाखेरि मैले ब्याग लिएर हिँड्थेँ, अहिले चाहिँ पठाउ त्यति पाइँदैन नि त, अहिले चाहिँ अटोले मार्केट खाइदियो होइन। अनि यो मोबाइल राख्ने झोली हो, मेरो हातमा चाहिँ स्कुटरको चाबी छ। त्यही पनि बेलुका थाकेर आइन्छ, सकेसम्म स्कुटी लगाएर जाऊँ, भएको साधन युज गरौँ भनेर चाहिँ यो चाहिँ भनेको क्या साथीहरू, बुझ्नुभयो। म चाहिँ लागेँ साथीहरू कामतर्फतिर होइन। सो तपाईँहरूलाई देखाउन सक्छु या सक्दिनँ मलाई पनि थाहा छैन होइन, सकेसम्म देखाउने प्रयास गर्छु होइन। म चाहिँ जाने भनेको चाहिँ त्यो पहेँलो पहेँलो छ नि, त्यो लामो लामो हो, त्यही स्कुलमा हो कि होइन। त्यो स्कुलको नाम हो श्री त्रिभुवन माध्यमिक विद्यालय होइन। सो आज चाहिँ म त्यहाँ जाँदैछु। अब हेरौँ आज चाहिँ अनि त्यहाँ कस्तो हुन्छ मेरो दिन होइन। अब आफूले पढाएका सरहरूसँग होइन, ओहो टाइप के भन्ने यार। ल फाइनल्ली साथीहरू म चाहिँ पैँपटाको स्कुलमा आएको छु है। सो काम गर्ने भनेको आज म यही स्कुलमा आएको है। अब तिनी अङ्कल आएको छैनन् होइन। भाइहरू के छ? तिमी त कृष्ण सरको छोरा होइन र? नाम के अरे?
कल्याण।
हँ?
कल्याण।
कल्याण के अरे?
पौडेल।
सबैको हातमा कुल्फी सकेर होइन? होइन। मिठो आउँछ, भर्खर भात खाएर होइन र? यहाँ चाहिँ स्टुडेन्टहरू छन् होइन, भाइ बहिनीहरू छन् त्रिभुवन माध्यमिक विद्यालय। अब बिहान बिहान भात खाएर आएका भाइहरू फेरि कुल्फी खाँदैछन्। तिम्रो नाम के हो नि?
ऋतिक।
कति कक्षा पढ्छौ?
2।
तिम्रो नाम?
आनन्द।
कति कक्षा पढ्छौ?
3मा।
तिम्रो नाम?
परमेश।
कति कक्षा पढ्छौ?
2।
तिमी?
नाम सेरन।
ए, कति कक्षा पढ्छौ नि?
1।
तिमी?
कल्याण दादा।
कति कक्षा पढ्छौ नि?
6मा।
छमा। तिमी? कति कक्षा? अनि तिमी कति कक्षा पढ्छौ नि भाइ?
2 कक्षा।
कति नाम के हो नि? नाम के अरे?
मेरो दिप्सन परियार।
कति कक्षा पढ्छौ नि?
म 6मा।
अहिले चाहिँ म चाहिँ त्यहाँ रेशम अङ्कल कहाँ चाहिँ प्लास्टर गर्ने सिमेन्ट ल्याउन जाँदैछु है त। कृष्ण सरले भन्नुभएको प्लास्टर गर्ने पिपिसी बोराको सिमेन्ट दिने रे। कृष्ण सरले भन्नुभएको पिपिसी बोरा दिने रे एउटा,
ए माथिको चाबी यहाँ छ नि।
अनि एउटा साबुन दिनु अङ्कल। हेर्न सक्नुहुनेछ साथीहरू, हार्डवेयर पसलबाट जाबेल र कराई ल्याएको छु है त। अब मसला मोल्ने भएपछि होइन, अब मसला पुग्न त दिनु पर्यो। हामीहरू चाहिँ स्कुलको अफिसभित्र पसेर चाहिँ हेर्न सक्नुहुनेछ, वाल फोरेका थिए केटाहरूले चाहिँ होइन, ट्याक्क लगाएर हामीहरूले चाहिँ प्लास्टर गर्दैछौँ। मैले चाहिँ यसरी मसला बनाएर रेडी पारेको छु। हाम्रो अङ्कल श्री मिस्त्री साहबले चाहिँ होइन, हेर्न सक्नुहुनेछ उतापट्टि आफ्नो धुनमा पुरा प्लास्टर गर्दै हुनुहुन्छ। सो let's see साथीहरू। ल साथीहरू, म चाहिँ यहाँ ट्याक्क लाएर बालुवा चाल्दैछु है त। ट्याक्क मैले बालुवा चाल्ने यहाँ हो होइन, हेर्न सक्नुहुनेछ साथीहरू, म चाहिँ यसरी बालुवा चाल्दैछु ट्याक्क लाएर है। पहिला पहिला यो स्कुलमा पढ्न आइन्थ्यो, अहिले यो स्कुलमा काम गर्न आएको छु। जिन्दगीले है कहाँदेखिबाट कहाँ पुऱ्याउँछ पत्तै हुन्न यार। ए अहिले जिन्दगीले मलाई यो हालमा पुऱ्याएको छ यार, बालुवा चाल्ने। ए भिडियो अन छ है,
भिडियो अनै छ। ल
क्याप्चर छ। ल
ल ल ल ल दाइ ल भला गरेर। ल ल ल अझ एक दुई गम हान्नु त। ल
भाइ, केही बोल न, ए भाइ केही बोलाका तिनीहरूलाई देखो माथि
ल गाइज हेर्न सक्नुहुन्छ यहाँ दाइले काम गर्दै हुनुहुन्छ यहाँ यतातिर माथितिर तलतिर यहाँ अझ अझ
वरिपरि देखाउँदा।
ल।
ल साथीहरू, हाम्रो काम चाहिँ होइन आज स्कुलमा चाहिँ स्त्री चल्दैछ कि। यो अफिस हो है साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ श्री त्रिभुवन माध्यमिक विद्यालयको अफिस हो होइन। अनि यहाँ चाहिँ पहिला वाल थियो कि, त्यस्तै वालहरू थियो। अनि यो वाललाई फुटाएर चाहिँ यो अफिसलाई चाहिँ एउटै बनाउने लाग्नु भएको छ कि यहाँका टिचरहरूले चाहिँ होइन। सो हेर्न सक्नुहुनेछ, हामीहरूले चाहिँ बिहानदेखिबाट एउटा त्यहाँ, एउटा यहाँ, अनि अर्को यहाँ, अनि अर्को यहाँ, अनि माथि हान्दै थियौँ। अब भोलि यता हानिन्छ होला सायद मेबी। सो अब काम चाहिँ यस्तै यस्तै चलिरहेको छ होइन। पहिला यो स्कुलमा पढिन्थ्यो भने अहिले यो स्कुलमा काम गर्न लागेको छु कि। समयको खेल त हो, भाग्यको खेल त हो, जिन्दगीको खेल त हो होइन। समयले कहाँदेखिबाट कहाँसम्म पुऱ्याउँछ र साथी। हाम्रो चाहिँ होइन साथीहरू, मसलाको काम सकेर अब चाहिँ म त्यहाँदेखिबाट होइन यसरी बढाउँदै बढाउँदै आउँदैछु है। सो अब काम यस्तै छ कि क्या होइन। ल यता साथीहरू, अहिले चाहिँ होइन म चाहिँ कामबाट छुटिसकेँ। अब चाहिँ म घरतर्फतिर लाग्छु।
म त अब सरर लाएर स्कुटीमा जाँदैछु। फाइनल्ली ट्याक्क लाएर हेर्न सक्नुहुन्छ मेरो हालत हो, पुरा खुट्टा माथि चढाएर हेर्नु न। अब बाँकी कुराहरू चाहिँ होइन तपाईँहरूलाई भनौँ न घरमै गएर है त। Oh my God, view पारी हेर्नु त साथीहरू, क्या बब्बल देखिरहेको छ यार। Oh my God, स्वर्ग हो के स्वर्ग, हाम्रो बलेवा भेग त स्वर्ग हो, स्वर्ग। हाम्रो बलेवा त, हाम्रो Balewa is heaven, Balewa is heaven, Balewa is heaven, Balewa is स्वर्ग।
फाइनल्ली साथीहरू, म चाहिँ घर आइसकेँ। मेरो स्कुटर चाहिँ त्यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। अब आजको भ्लग यही नै थियो है। अब 2 वर्षपछि आफ्नो स्कुलमा गएर काम गर्ने होइन, खुसीको कुरा नि हो। अब पहिला पढिन्थ्यो भने अहिले काम गर्ने लागिरहेको छ। त्यहाँ चाहिँ अब दिन चालै छ होला समथिङ त्यस्तै काम चाहिँ। अब हेरौँ, 3-4 दिन त्यहीँ छ होइन। अब त्यहाँ चाहिँ 4 दिन हामी त्यहाँ भुल्नुपर्छ साथीहरू, बुझ्नुभयो। तपाईँहरूले भ्लग हेरेर भुल्ने, म काम गरेर भुल्ने है त। सो त्यही हो। अनि साँच्चै भन्नुपर्दा आजको भ्लग चाहिँ त्यति खासै इन्ट्रेस्टिङ थिएन होला होइन। अब जे जस्तो भए पनि माया गरेर हेरिदिनु होला। आगामी दिनमा चाहिँ मैले कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। म यति भन्दै बिदा हुन्छु। बाई।